प्रत्यक्षतर्फ 3 सिट जितेको श्रम संस्कृति पार्टीले समानुपातिकमा थप 4 सहित 7 सिट सुरक्षित गर्दै संसदमा पाँचौं स्थान बनाएको छ। प्रत्यक्षतर्फ आफ्ना उम्मेद्वार विजयी गराएका कोशीका अधिकांश पहाडी जिल्लामा समानुपातिकतर्फ काङ्ग्रेस र एमाले श्रम संस्कृतिभन्दा पछाडि परे। समानुपातिकमा 3,85,806 मत अर्थात् 3.6% प्राप्त गरी थ्रेसहोल्ड पार गरेसँगै यो पार्टीले समानुपातिकमा 4 सिट सुरक्षित गरेको हो। प्रतिनिधि सभामा अब यो पार्टीका 7 जना सांसदको प्रतिनिधित्व हुने पक्का भइसकेको छ। यो पार्टीले प्रत्यक्षतर्फ कोशीका 3 क्षेत्रमा जित निकालेको छ। यो पार्टीले सुनसरी, भोजपुर र खोटाङ गरी 3 क्षेत्रमा प्रत्यक्षतर्फ जित निकालेको छ। कोशी प्रदेशकै तराईका 3 जिल्लाका 15 क्षेत्रमध्ये 14वटामा रासपाले जित निकाल्यो। केही भाग भित्री मधेस र अधिकांश भाग पहाडी क्षेत्र रहेको उदयपुरका दुवै क्षेत्रमा रासपाले नै जित निकाल्यो। सोलुखुम्बु, धनकुटा, इलाम र ताप्लेजुङमा प्रत्यक्षतर्फ एमाले, तेह्रथुम र पाँचथरसहित इलामको एक क्षेत्रमा काङ्ग्रेसले जित निकाल्यो। पहाडी क्षेत्रमा पर्ने पाँचथर, इलाम, भोजपुर र खोटाङमा भने यो दलले समानुपातिकमा सर्वाधिक मत प्राप्त गर्दै काङ्ग्रेस, एमाले र नेकपा लगायतका दललाई चुनौती दियो। कोशीकै पहाडी जिल्लामा श्रम संस्कृति किन पुराना दलको विकल्प बन्यो त?
उहाँहरूको जुन पहिचानको मुद्दालाई चाहिँ मूल प्रभावीकरण गर्न उहाँहरूले सकिराख्नु भएको थिएन। त्यसको विकल्पमा पनि ती हिजोका अभियन्ताहरू, हिजोका कार्यकर्ताहरू, पहिचानका पक्षधरमा उत्रिनुभएका कार्यकर्ताहरू, राजनीतिक अगुवाहरू पनि अहिले यो श्रम संस्कृति पार्टीको नेतृत्वमा चाहिँ प्रवेश गरेको हामी देख्छौँ र अथवा श्रम संस्कृति पार्टी भित्र समाहित भएर चाहिँ यो एक खालको चुनावमा चाहिँ एक खालको जनमत निर्माण भएको त्यो हामीले अनुमान गर्न सक्छौँ।
श्रम संस्कृति पार्टी गत असोज महिनामा मात्रै निर्वाचन आयोगमा दर्ता भएको हो। निर्वाचन आयोगले यो पार्टीलाई कार्तिक 16 गते औपचारिक रूपमा दल दर्ताको प्रमाणपत्र प्रदान गरेको थियो। माटो चिन्ह लिएर चुनावमा होमिएका राई 5 महिनाकै अवधिमा कोशीका सबै जिल्लामा पुगेर आफूलाई प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत गर्न भ्याउनुभयो। श्रम संस्कृतिका एक थरी नेता कार्यकर्ताले आदिवासी बहुल क्षेत्रमा पुग्दा काङ्ग्रेस, एमाले र नेकपा मात्र नभएर नयाँ भनिएको रासपा पनि समावेशी नभएको भन्दै मतदाताको मनोविज्ञान आफूतिर आकर्षित गरे। यो पार्टीले देशभर 109 स्थानमा उम्मेदवारी दिएको थियो। छोटो समयमै राष्ट्रिय राजनीतिको केन्द्रमा प्रवेश गर्नुलाई पुराना दल र राज्य विरुद्धको अभिमतका रूपमा बुझेका छन्।
यो राजनीति भनेको चाहिँ एकै ठाउँमा स्थिर रूपमा रहने होइन रहेछ। मत जनताहरू खुसी भएनन् भन्ने चाहिँ जे तरिकाले भए पनि उहाँले चाहेको कुरा पुरा गर्दो रहेछन् भन्ने लागिरहेको।
जनताहरू चाहिँ एमाले, काङ्ग्रेस र माओवादीको यो क्रियाकलाप र शासन पद्धतिमा चाहिँ असन्तुष्ट रहेछन् भन्ने लाग्यो मलाई त।
रासपा नेताहरूकै शब्दमा देशभर विकल्पका रूपमा उदाएको उक्त पार्टीले कोशी पहाडका गाउँ बस्तीसम्म सङ्गठन बनाउन नसक्नु र अरू पार्टी समावेशी नभएको मुद्दा उठाएरै पनि श्रम संस्कृतिले लाभ लिएको हो।
पहिलो त राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन, साङ्गठनिक संरचना, भातृ सङ्घ सङ्गठनहरू थिएनन् अनि पार्टीको राष्ट्रिय नीति कार्यक्रमहरू, घोषणापत्रहरू, वाचापत्रहरू नागरिकसम्म पुर्याउन सकेनौँ। उहाँहरूको अलिकति साङ्गठनिक संरचना पनि अलिक बलियो बन्यो, अलि बेलैदेखि सङ्गठन गर्नुभयो, त्यसले पनि मलाई त्यस्तो लाग्छ।
नेता कार्यकर्ता भने आफ्नो दलले सुरु गरेको श्रम अभियान र हर्क साम्पाङले उठाएको भ्रष्टाचार नियन्त्रणसँगै कोशीमा कमजोर बनेका पहिचान पक्षधर दलहरूको सहानुभूतिले पनि छोटो अवधिमै राष्ट्रिय दल बन्न सफल भएको दावी गर्छन्।
प्रत्येक जिल्लाहरूमा, प्रत्येक नगरपालिका, गाउँपालिका, वाडाहरूमा चाहिँ श्रम अभियान चलाउँदै थियो र चलाउँदै आएको छ। जुन श्रमदान श्रम अभियानलाई चाहिँ पहाडमा बसोबास गर्ने हाम्रा मानवहरूले अथवा जनताहरूले चाहिँ श्रम अभियानलाई मन पराएको कारण।
समानुपातिकतर्फ यो दल प्रदेशमा काङ्ग्रेस र एमालेलाई उछिन्दै दोस्रो पार्टी बन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले 8,53,183 मत प्राप्त गर्दा श्रम संस्कृतिले 2,92,049, काङ्ग्रेसले 2,90,562, एमाले 2,88,186 मत प्राप्त गर्यो। कोशीमा कुनै बेला शक्तिशाली भएर आन्दोलन गरेका पहिचानवादीसँगै मङ्गोल नेसनल अर्गनाइजेसन र जनमुक्ति अनि काङ्ग्रेस, एमाले र नेकपाभित्र पहिचानको आवाज उठाउँदै आएका नेता कार्यकर्ताले समेत यसपटक कोशीमा श्रम संस्कृतिलाई सघाएको उसले प्राप्त गरेको अभिमतले पुष्टि गरेको छ। दर्ता भएको 5 महिनामै यो दललाई मतदाताले दिएको समर्थन स्थिर रहला नरहला त्यो कुर्न भने अर्को निर्वाचन पर्खनुपर्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।